साथिहरु, यहाँनिर एक्सेलमा देख्न सक्नुहुन्छ, यहाँनिर यस्तो किसिमको एउटा डाटा टाइप गरेको छु। यहाँनिर केही नम्बरहरू यसरी टाइप गरेको छु र यो नम्बरहरूमा चाहिँ यहाँनिर पोइन्ट पछाडि पनि यसरी नम्बरहरू रहेको छ। अब यो पोइन्ट पछाडि भएको नम्बरहरू हट्नु पर्यो र यहाँनिर यो जुनसुकै नम्बर भए पनि यो अगाडिको नम्बर मात्रै यहाँनिर देखिनु पर्यो। त्यसको लागि चाहिँ अब यहाँनिर 10, 11, त्यसपछि 15 एक एक गर्दै गर्ने हो त होइन, यहाँनिर हामीले यो सबै एकैपटक आउने गर्नु पर्यो। त्यसको लागि यहाँनिर फर्मुला लगाउन सक्नुहुन्छ। पहिला इक्वल टु टाइप गर्नुहोस्, INT लेख्नुहोस् र ब्राकेट स्टार्ट गर्नुहोस्। अब यहाँनिर नम्बर भनेर देखाइरहेको छ। हामीले अहिले कुन नम्बरको मिलाउनु पर्ने त? यहाँनिर B को 4 मा हो नि त, यसमा क्लिक गरिदिने। त्यसपछि ब्राकेट क्लोज गरेर इन्टर गरिदिने। देख्न सक्नुहुन्छ यहाँनिर 10.2 भएको नम्बर चाहिँ 10 भएर यसरी आएको छ। अब यो जतिसुकै पोइन्ट पछाडि जतिसुकै नम्बर भए पनि यहाँ पोइन्ट अगाडिको मात्रै आउनेछ। जस्तै यसलाई मैले अब तलसम्म यहाँ ड्र्याग गर्छु यसरी, यहाँनिर देख्न सक्नुहुन्छ लास्टमा 18.99 छ, यसमा चाहिँ यहाँनिर यो 18 मात्रै आइरहेको छ। यस्तो किसिमबाट तपाईँले सजिलैसँग एक्सेलमा भएको नम्बरहरूमा पोइन्ट छ भने त्यसलाई चाहिँ पोइन्ट पछाडिको सबै नम्बरहरू सजिलैसँग एकैपटक हटाउन सक्नुहुन्छ।